बच्चा अब ठुलो भइसक्यो केटा हो। It is father versus son, बाउ भर्सेस छोरा। 2009-10मा बकेटमा नुहाइरहेको थियो मेसीले यमाललाई। आज हुँदैछ फाइनल, बाउ भर्सेस छोरा। त्यही बकेटमा भएको फुच्चे भर्सेस त्यो नुहाइदिने झ्यापुल्ले केटो। It is Messi versus Yamal, it is Argentina versus Spain। हामीहरूले हेर्दा हेर्दै वर्ल्ड कप सुरु हुन्छ, वर्ल्ड कप सुरु हुन्छ, वर्ल्ड कप सुरु हुन्छ भन्दा भन्दै वर्ल्ड कप फाइनल आइसकेको केटा हो, अर्जेन्टिना भर्सेस स्पेन। हामी यो दुईवटा टिमको बारेमा एकछिन गफ गर्छौँ। Let me talk about Spain first। Spain यो वर्ल्ड कपमा जुन फर्ममा छ केटा हो, एकदम हाई स्कोरिङ फर्ममा पक्कै पनि छैन केटा हो, तर position keeping top notch, midfield with Rodri जसले कन्ट्रोल गरिरहेछ टेम्पो, एट्याकिङदेखि लिएर डिफेन्ससम्म top notch। Defender only one goal केटा हो, अन्ली वान गोल खाएको छ केटा हो बेल्जियमको एगेन्स्टमा, that's it। यो वर्ल्ड कपको वान अफ the best होइन, the best defender हो यो वर्ल्ड कपको। स्पेनले जसरी अहिलेसम्म खेलेर आइरहेछ केटा हो, स्पेनले डिफेन्ड गर्दाखेरि कहिले पनि त्यो ऱ्यास ट्याकल, त्यो अर्ली ट्याकल त्यो कहिले पनि गर्दैन, किनभने तिनीहरूलाई थाहा छ रे यस्तो ट्याकल गर्यो भने फल पाउन सक्छ, पेनाल्टी हुन सक्छ, आउटसाइड अफ the बक्सबाट फल पायो भने फ्री किकमा गोल खान सक्छ। त्यही भएर स्पेनले के गर्छ भने स्पेनले कहिले पनि मेन टु मेन चार्ज गरेर प्रेस हान्दैन। स्पेनले गर्छ च्यानल, पासिङ च्यानल ब्लक गरेर प्रेस, पासिङ च्यानल ब्लक गरेर प्रेस। अनि जब तिनीहरूले पास गर्छन्, तिनीहरूले ट्याकल गरेर बल कहिले पनि चोर्दैनन्। तिनीहरूले जहिले पनि बल चोर्ने भनेको इन्टरसेप्ट गरेर हो पासलाई। यसरी खेलिरहेछ स्पेन। अर्जेन्टिनाको कुरो गर्नु पर्दा अर्जेन्टिना यो वर्ल्ड कपको ग्रुप स्टेजमा फ्ललेस थियो, फ्ललेस। त्यसपछि राउन्ड अफ 16देखि राउन्ड अफ 32देखि अहिलेसम्म आउँदा पनि फ्ललेस त फ्ललेसै छ, तर एकदम स्ट्रगल गरेर जितिरहेछ। केप भर्देसँगदेखि लिएर इङ्ल्यान्डदेखि लिएर इजिप्टदेखि लिएर हरेक गेममा स्ट्रगल गरेर जितिरहेछ। तर त्यो अन्तिम 15 मिनटमा I don't know के खाएर आउँछन् तिनीहरूले पानीको सट्टा, तर अचानक यिनीहरूको फर्म बेग्लै हुन्छ। स्पेनले के देखायो भन्दाखेरि तिमीहरूले मलाई गोल लाउन सक्दैनौ। जम्मा एक गोल खाएको छ स्पेनले। अर्जेन्टिनाले के देखाउँदैछ, हामी गोल खान सक्छौँ तर हामी फर्काउन पनि सक्छौँ। यो यसपालिको अर्जेन्टिना भर्सेस स्पेनको team is the defensive block, the midfield control versus the ruthless attack। Sir Alex फर्गसनले एकचोटि भनेको थिए, "Attack wins you games, defense wins you title." यो गेम एउटा one and one off game हो, अब फाइनल हो, त्यही भएर एट्याकले गेम जित्छ, okay, defense wins you title। यो पुरै टुर्नामेन्टमा डिफेन्स स्पेनको खतरा छ, त्यही भएर स्पेनले जित्न सक्ने चान्सेस हाई छ। अब let's talk about यो गेममा के हुन्छ केटा हो। गेममा हुन्छ के भन्दाखेरि स्पेनले बल कन्ट्रोल गर्छ 100%, 100% स्पेनले बल कन्ट्रोल गर्नेवाला छ। यो पुरै संसारमा कुनै एउटा टिम अहिलेसम्म आएको छैन जुनले स्पेनसँग खेल्दाखेरि स्पेनभन्दा बेसी पोजिसन राखोस्, अनि त्यो टिम अर्जेन्टिना हुनेवाला पनि छैन। त्यही भएर पोजिसन भने स्पेनले 100% राख्नेवाला छ, अन्टिल एन्ड अनलेस स्पेनको म्यानेजरले थोमस टुचेल पुल अफ गरेन भने, you know what I'm talking about। त्यही भएर स्पेनले बल कन्ट्रोल गर्छ। अनि यो वर्ल्ड कपमा हामीले अहिलेसम्म देखेको के छ भन्दाखेरि जब जब अर्जेन्टिनाले बल आफ्नो खुट्टामा राख्छ, जति बेर राख्छ, जति कम्फोर्टेबल हुँदै जान्छ, त्यति यिनीहरूको इन्ट्रिकेट पासिङ मिल्दै जान्छ, त्यति मेसी खोलेर आउँछ र त्यति गोल लाउने चान्सेस बढ्दै जान्छ। यसको मतलब यो होइन अर्जेन्टिनाले काउन्टर एट्याक हान्न सक्दैन केटा हो। केपो भर्देदेखि लिएर इजिप्टदेखि लिएर अस्तिको हाम्रो म्याचको इङ्ल्यान्ड म्याचदेखि लिएर केटा हो, one nice, one big moment, bang, goal केटा हो, गोल आइरहेछ। त्यही भएर यो म्याचमा I think अर्जेन्टिनाले पनि बल पोजिसन राख्न खोज्छ जब जब अर्जेन्टिनाले बल पाउँछ। तर when they are desperate, if स्पेनले एक गोल लायो भने अर्जेन्टिनाले गर्नेवाला छ massive counter attack, that is 100%। किनभने स्पेनले इङ्ल्यान्ड जस्तो गोल खाएपछि सबै एट्याकर निकालेर डिफेन्स राखेर हराम बल गर्नेवाला पक्कै पनि छैन। They are gonna control if they score or if they not, स्पेनले गोल लाए नि, गोल नलाए नि, स्पेनले बल कन्ट्रोल गरेरै छोड्छ। That's a fact. त्यही भएर I think जसरी चाहिँ अर्जेन्टिनालाई खुट्टामा बल दिएन भने, हेर मी आउट, जसरी अर्जेन्टिनालाई खुट्टामा बल दिएन भने, अर्जेन्टिनालाई धेरै बेर बल चलाउन दिएन भने जसरी यिनीहरू कम्फोर्टेबल हुन सक्दैनन्, I think यो म्याच जित्नेवाला छ स्पेनले with, I think maybe this game is not gonna be like 2022को final या 2018को final high scoring. This is gonna be like 2014को या 2010को, जुनमा एक्स्ट्रा मिनट, एक्स्ट्रा टाइममा गएर मेबी एडिसनल टाइममा वान अफ विनर आउन सक्छ। And I think Spain are the favorites to win this game with Mikel Merino as a super sub. केटा, anything can happen, तर I think Spain is gonna win in extra time with one goal. तर I hope Spain does not win. Here is why: because as a Real Madrid fan, मेसीले already world cup जितिसक्यो, already golden बल जितिसक्यो। It doesn't matter मेसीले अर्को एउटा जितोस्, अर्को दुईवटा जितोस्, तिनवटा जितोस्, it doesn't matter. तर when it's come to Barcelona versus Real de Madrid, real म्याड्रिडमा world cup winner जम्मा एकजना छ, किलियन एम्बापे। अनि I don't wanna see eight Barcelona player wins the Champions League, किनभने it's world cup. किनभने यदि आठजना बार्सिलोनाको प्लेयरले वर्ल्ड कप जित्यो भने next season it will be the end of me. They are gonna keep mentioning यो World Cup every damn day. त्यही भएर I hope for the first time in history of my football watching, I wish Argentina and Messi wins the World Cup, but I don't believe they can do it. I think Spain are gonna win it and it is gonna be one hell of a season for Real Madrid fans.